जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
स्काइवर्थ, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
आदरणीय दर्शक, यतिखेर हामी विशेष ठाउँमा छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको बारेमा, यो जग्गा खरिद बिक्रीको बारेमा हामी चर्चा गर्न चाहन्छौँ र हाम्रो बिचमा यतिखेर दुईजना व्यक्तित्व हुनुहुन्छ, पूर्व पर्यटन मन्त्री प्रेम आले र वर्तमान सरकारका राज्य मन्त्री अरुण चौधरी हुनुहुन्छ। उहाँहरूसँग हामी भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार काण्डको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। मन्ज्यू, अब तपाईँले ब्रिफिङ गर्नु पर्यो। तपाईँले पहिलो एजेन्डा उठान गर्नुभयो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचार भएको छ भनेर, त्यो प्रमाणित भयो। अब भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भयो भनेर तपाईँले भन्नुभएको छ। अब सुरु भयो के ट्रेलर होइन?
होइन, मैले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल टेलर भनेको थिएँ, मैले फिल्म चाहिँ भैरवा भनेको थिएँ। यी हेर्नुहोस्, यो फिल्म होइन, यो
कसरी फिल्म भयो यसो जस्टिफाई गरौँ है।
जम्मै यो तपाईँको एयरपोर्टको एरिया, तपाईँको त्यो जहाँ चाहिँ फेन्सिङ तार लगाएको छ त्योभन्दा उता एयरपोर्ट भइहाल्यो। यतातिरको जति पनि यो खोला नालाहरू जति पनि छ यो जम्मै चाहिँ तपाईँको इन्डियाको सिमानासम्म भनौँ न, इन्डियाको सीमा त्यहाँबाट तपाईँको जति यो जग्गा अधिग्रहण गरेको छ त्योभन्दा 150 त्यहाँबाट 1.5 किलोमिटर मात्रै इन्डियाको बोर्डर आयो। भनेपछि न यहाँ एयरपोर्ट बन्छ न यहाँ अरू कुनै संरचना बन्छ। यो दुईजना मान्छे बराबर डुबान हुन्छ यहाँ। मैले सुनेको यहाँ 10
डुबान हुन्छ, जस्तो डुबान हुनुपर्ने कारण
अब यहाँ हेर्नुहोस् न, तपाईँको यो खोला नाला यत्रो देख्नुभएको छ त, बर्सातमा अहिले त यति पानी छ भने बर्सातमा कति हुन्छ तपाईँ आफै आकलन गर्नुहोस् त। यी हामीभन्दा अग्लो त त्यहाँ मान्छेहरू उता देखिराखेको छौँ हामीले होइन। यो सबै कुरा हेर्दाखेरि यो चाहिने अनावश्यक। ऊ त्यहाँ पारी बाख्रा चरिराखेको छ, हेर्नुहोस्, बाख्रा चरिराखेको छ, भैँसी चरिराखेको छ।
बाख्रा चरिराखेको एयरपोर्टमा बाख्रा चलिराखेको,
यहाँ मान्छेले चाहिँ उहाँ माछा मारिराख्नु भएको छ उहाँहरूले। भनेपछि यो अनावश्यक राज्यलाई बोझ हुने गरी यो जग्गा खरिद गरेको छ, अधिग्रहण गरिएको छ, यो सिधै भ्रष्टाचार हो।
यो कसरी भ्रष्टाचार हो? 1 2 3 आधार दिनुहोस् त भ्रष्टाचार।
ए बाबा, नालामा चाहिने जग्गा किनेपछि यो भ्रष्टाचार भएन भने ऋषिजी, नालामा किनेको यो कुनै कामै छैन यो जग्गाको।
तर सरकार भन्छ, प्रदीप अधिकारी भन्नुहुन्छ भ्रष्टाचार होइन, यहाँ भ्रष्टाचार भएको छैन।
भ्रष्टाचारीले मैले भ्रष्टाचार गरेँ कहिले भन्छ? अब त्यो त छानबिन समितिले भन्नेवाला छ नि त। सार्वजनिक लेखा समितिको उपसमितिले कमिटी एउटा गठन गरेको छ, छानबिनको प्रक्रिया अगाडि बढेको छ। अब छिटै यसको चाहिँ तथ्य सत्य अगाडि आउँछ, आउँछ।
तथ्य सत्य अगाडि मन्जु, तपाईँले पछिल्लो समय भ्रष्टाचार विरोधमा आफूलाई उभ्याउनु भएको छ होइन? हाम्रो देशमा सबभन्दा बढी भ्रष्टाचार कहाँ हुन्छ तपाईँलाई थाहा छ? एयरपोर्टमा हो।
हो,
एयरपोर्ट होइन, ठुल्ठुला एयरपोर्ट बने पछिल्लो समय, दुईवटा अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट बने। यो एयरपोर्टहरूमा भ्रष्टाचार भएको आधार बाहिर आइरहँदाखेरि र यो भ्रष्टाचारको छ नि कुरा गरिरहँदाखेरि सरकार किन मौन छ? सरकार किन बोल्दैन?
होइन,
समितिको प्रतिवेदन रड्डीको टोकरीमा गयो पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको गइसक्यो प्रेमजी।
होइन होइन, रद्दीको टोकरीमा गएको छैन ऋषिजी। सरकार यो कुरामा एकदमै गम्भीर छ। हामीले चाहिँ उपसमितिको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको टेबल गरिसकेका छौँ। अब छिटै फुल समितिको बैठक बोलाएर त्यो पास हुन्छ, हामीले सिफारिस गर्ने हो र कारबाहीको सिलसिला कसले गर्ने भन्दाखेरि तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरणले चाहिँ कारबाही अगाडि बढाउने हो।
होइन, राजेन्द्र निगदेलको प्रतिवेदन त रड्डीको टोकरीमा गएन र
कसले फाल्छ रद्दीको टोकरीमा? कसरी फाल्छ?
लेखा समितिमा मत विभाजित भयो प्रेम
होइन, छैन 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 छैन। एकाधजना कोही आसेपासे होलान्, तर त्यस्तो छैन।
सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेल आज त्यो प्रतिवेदनको विपक्षमा हुनुहुन्छ।
सबैले होइन हुनुहुन्न, उहाँ पनि हुनुहुन्न। उहाँले पनि छिटै सार्वजनिक लेखा समितिको बैठक राखेर अनि निचोडमा पुगाउने भनेर उहाँले पनि भन्नुभएको छ।
तपाईँलाई विश्वास छ त्यहाँ भएको भ्रष्टाचारको काण्ड बाहिर आउँछ,
एकदम 100% मलाई विश्वास छ। भ्रष्टाचार काण्ड बाहिर पनि आउँछ, दोषीलाई कडाभन्दा कडा कारबाही हुन्छ, हुन्छ हुन्छ, 100% हुन्छ।
दोषीलाई कारवाही हुन्छ हाम्रो देशमा? होइन, विगतमा भएको छ र प्रेमजी?
विगतमा व्हाइट बडीको भएन, तपाईँकै यहाँ टेलिभिजनमा मैले बहस गरेँ होइन व्हाइट बडीको इस्यु ऋषिजी, त्यति मात्र नभएर वैज्ञानिक वनको नाममा चाहिँ जङ्गल फडानी भएको थियो, त्यो विषयमा पनि हामीले कारबाही गऱ्यौँ। पछि गएर त्यहाँको निर्देशकलाई जेल हाल्ने काम पनि भयो। भनेपछि हुन्छ, देर हुन्छ, अँधेर हुँदैन।
होइन, तपाईँ भनिरहनु भएको छ भ्रष्टाचारलाई कारवाही हुन्छ, तर आज नागरिक उड्डयन प्राधिकरणको प्रमुख हुनुहुन्छ प्रदीप अधिकारी, उहाँ भनिरहनु भएको छ मैले कुनै पनि भ्रष्टाचार गरेको छैन, आधार दिनु पर्यो, हचुवाको भरमा प्रेम आलेले ममाथि आरोप लगाउने उहाँको तपाईँमाथि प्रश्न छ।
यो के हो त भने उहाँलाई देखाउनुहोस् न तपाईँको टेलिभिजनबाट, यो के हो? यो खोला नाला जम्मै तपाईँको चाहिने यो डुबान क्षेत्र जुन चाहिने एयरपोर्टलाई आवश्यकै छैन, 23 अरबको जग्गा खरिद गरेर राज्यलाई आर्थिक भारमा पार्ने, त्यो बेला 23 अरबमा किनेको जग्गा आज 50 अरब भइसक्यो।
त्यतिखेर 23 अरबमा किनेको जग्गा, त्यो जग्गा,
अहिले 50 अरब भएन नेपाल सरकारको, 50 अरब यसमा लगानी लागेको छ, जबकि यो कुनै प्रयोगै हुँदैन। भनेपछि यो त बालुवामा पानी हाले बराबर भएन।
तर आज किन प्रदीप अधिकारी चाहिँ बचाउ गरिरहनु भएको छ र उहाँ भनिरहनु भएको छ मैले कुनै अनियमितता गरेको छैन, मैले अनियमितता गरेको प्रमाणित गरोस्, म झुन्डिन तयार छु भनेर भन्नुभएको छ।
तपाईँले के देख्नु भएको छ? तपाईँले के देख्नु? तपाईँको आँखाले के देखेछ? तपाईँको विवेकले के भन्छ ल भन्नुहोस् त? यत्रो तपाईँको डुबान क्षेत्र छ, यो कुनै आवश्यकै छैन। इन्डियाको बोर्डरमा 1.5 किलोमिटर पछि तपाईँको इन्डियाको बोर्डर सुरु हुन्छ। भनेपछि यो जग्गा हामीलाई के कामको लागि ल भन्नुहोस् त? यहाँ के स्विमिङ पुल बनाउने हो त हामीले क्यानले?
अब तपाईँले भनिरहनु भएको छ एयरपोर्टमा भैँसी चरिरहेको छ, होइन, भैँसी होइन, अहिले बाख्रा चरिरहेको छ, हेर्नु खसी बाख्रा यहाँ हामीले देखिरहेको छौँ। यो एयरपोर्टको जग्गा यसरी दुरुपयोग हुँदाखेरि हाम्रो देशको राज्य संयन्त्र किन बेखबर छ प्रेमजी?
होइन, यो त सबभन्दा मेन कुरा के भन्दाखेरि क्यानले बुझ्नुपर्ने कुरा हो, नेपाल नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीले बुझ्नुपर्ने कुरा हो। लिडरलाई त्यो कुरा थाहा हुँदैन। एयरपोर्ट चाहियो, यति जग्गा खरिद गर्नु पर्यो भने उनीहरूले बजेट एलोकेट गर्छन्। बजेट निकासा दिने मान्छेको यहाँ कमजोरी छैन, तर जो जिम्मेवार पक्ष छ क्यान, उसले गर्नुपर्ने कुरा हो।
होइन, यत्रो पैसा दिँदाखेरि सोच्नु पर्दैन यो ठाउँमा एयरपोर्ट बन्दा ठिक हुन्छ हुँदैन?
त्यो त वास्तवमा सोच्नु पर्थ्यो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट आज बन्यो तर अल्पत्र पर्यो।
अब यत्रो तपाईँको शिक्षकको आन्दोलन थियो हेर्नुहोस्, अब हामीले उनीहरूलाई चाहिँ खुसी खुसी घर पठाउने वातावरण हामीले हिजोको दिनमा बनाउन सकेनौँ, किन हामी आर्थिक स्रोत कम छ राज्यसित। भनेपछि यत्रो चाहिने यो बालुवामा पानी खनाएको छ हेर्नुहोस्, यो 50 अरबभन्दा चाहिने बढी लगानी यहाँ भएको छ।
यो जग्गा किन्दाखेरि 50 अर्ब होइन 23 अर्ब खर्च भएको छ।
त्यो बेलाको 23 अरब, 7-8 वर्ष अगाडिको 23 अरब अहिलेको 50 अरब भएन त। हामी तुलना गरौँ नि त, ठ्याक्कै डबल भयो नि। अहिले जहाँबाट पनि हामीले पैसा लिँदाखेरि त्यो त ऋण त तिर्नु पऱ्यो नि त, सामा ब्याज त तिर्नु पऱ्यो, डलरमा तिर्दाखेरि तपाईँको त्यो त भयो। भनेपछि यो चल्छ चल्छ चल्छ, चलाउनु पर्छ।
त्यसो गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट अब चल्दैन, यो अल्पत्र
जुन चाहिँ 400 बिघामा जुन बनेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, त्यसलाई सञ्चालन गर्नुपर्छ।
त्यहाँ 400 बिघा बनेको छ
यहाँका उद्योगीहरू, यहाँका व्यवसायीहरू बिचरा ब्याङ्कबाट ऋण लिएर, लोन लिएर उहाँहरूले चाहिँ होटलहरू बनाउनु भएको छ, व्यवसाय गरिराख्नु भएको छ। तर आज अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन सञ्चालन नहुँदाखेरि यहाँका चाहिँ उद्योगी व्यवसायीहरू एकदमै प्रताडित छन्, एकदमै पीडामा छन्। त्यसो भयो भने राज्यले जसरी हुन्छ यसलाई छिटोभन्दा छिटो यहाँ प्लेन सञ्चालन गर्नुपर्छ। र अर्को कुरा चाहिँ जुन काठमाडौँमा जम्मा 17वटा जहाज मात्र राख्ने क्षमता छ डोमेस्टिकमा एयरपोर्टमा, तर 51वटा जहाज त्यहाँ राख्ने गर्थ्यो विगतमा। मै मन्त्री भएको बेलामा यही प्रदीप अधिकारीलाई मैले निर्देशन दिएर हरेक काठमाडौँमा जम्मा 17वटा जहाज राख्ने र बाँकी धनगढी, पोखरा, भैरवा लगायतका नेपालगञ्ज लगायतका क्षेत्रमा एउटा एउटा जहाज चाहिने नाइट होल्ड गर्ने र त्यहाँबाट फर्स्ट फ्लाइट गर्ने गरी त्यो पनि मैले निर्देशन दिएर त्यो बेला त्यो काम भएको हो। त्यसो भएको हुनाले भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा कम्तीमा काठमाडौँका 10वटा डोमेस्टिक जहाज भए पनि यहाँ ल्याएर राख्नुपर्छ, नाइट स्टे यहीँ गराउनुपर्छ र यहीँबाट फर्स्ट फ्लाइट गर्नुपर्छ। भैरवाबाट फर्स्ट फ्लाइट काठमाडौँ, भैरवाबाट फर्स्ट फ्लाइट नेपालगञ्ज, भैरवाबाट फर्स्ट फ्लाइट पोखरा, भैरवाबाट फर्स्ट फ्लाइट धनगढी लगायतको, भैरवाबाट फर्स्ट फ्लाइट विराटनगर, भैरवाबाट फर्स्ट फ्लाइट चाहिँ जनकपुर लगायतको ठाउँमा यहीँबाट जानुपर्छ।
विराटनगर।
यो मात्रै एउटा समाधान।
अब यो जग्गाको कुरा गरौँ, त्यसपछि म होइन पोखरामा पनि चलेन नि त, पोखरा त तपाईँलाई थाहा छ गाह्रो छ नि त चल्नको लागि, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट।
यहाँ र पोखरा पनि त्यही गर्नुपर्छ। पोखरा त अन्तर्राष्ट्रिय विमानस्थल हुने कुनै सम्भावनै थिएन।
त्यहाँ पनि बालुवामा सरासर पानी हाल्यो। हेर्नुहोस्,
त्यत्रो भ्रष्टाचार भयो, चिनिया लगानीमा बनायो एयरपोर्ट।
चिनिया लगानीमा त त्यो बेला 22 अरब छ। 22 अरब भनेको आजको त्यहाँको पनि तुलना गर्ने ब्याज स्याज जम्मै डलरको रेट हेर्दाखेरि 30-35 अरबभन्दा बढी भएको छ त्यहाँ। तर प्लेन फुल लोडमा त्यहाँ जान सक्दैन, किन भन्दाखेरि रनवेको हाइट चाहिँ कम गरिएको छ। रनवेको हाइट कम भएको हुनाले चाहिँ नि त्यो एयरपोर्ट, त्यो प्लेन चाहिँ फुल लोडमा त्यहाँ जान सक्दैन। आधा लोड घटाएर प्लेन ल्यान्ड गर्नुपर्छ। त्यो ल्यान्ड गर्दाखेरि व्यवसायले किन त्यहाँ उडाउनुपर्छ भने पोखरा त्यहाँका व्यवसायीहरू एकदम प्रताडित छन्, एकदमै मार्गमा छन् उनीहरू, उनीहरूलाई पनि अन्याय भएको छ।
तर मान्छेहरू के भन्छन् भन्दाखेरि पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्नको लागि जुन खर्च भयो नि, त्यो खर्च भनेको 15-16 अर्ब रुपियाँ त खर्च भएको छ, त्यहाँ भ्रष्टाचार कम भएको छ, 13 अर्ब भ्रष्टाचार भएको छैन, 10 अर्ब भ्रष्टाचार भएको छैन भन्छ नि त प्रेमजी।
को हो त्यो भन्ने? कसले भन्ने त्यो कुरा?
प्रदीप अधिकारीले भन्नुभएको छ, आधार दिनु पर्दैन, त्यसै बोल्ने भने काङ्ग्रेस एमालेका नेताहरूले पनि भनेका छन्।
चोरले म चोर हुँ भन्छ, चोरले म चोर हुँ भन्छ कहिले?
प्रेम आलेले जे पाए त्यही बोल्ने भनेर भन्छन्।
बदमासी गर्नेले मैले बदमासी गरेँ भन्छ? त्यो त भोलि छानबिनले उजागर गर्छ नि। हामी मात्रै चाहिने, हामीले मात्रै त्यो निचोड निकाल्ने होइन, हामीले सिफारिस गर्ने हो। तर यसको चाहिने यसलाई चाहिँ भोलि निष्कर्षमा पुर्याउने भनेको चाहिने तपाईँको चाहिने अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्पत्ति किन नगर्ने?
अख्तियारले गर्छ, तपाईँलाई विश्वास छ अख्तियारप्रति, अख्तियारले कारवाही गर्छ भ्रष्टाचारलाई,
म एकदम विश्वस्त छु त्यो कुरामा, म यो कुरामा एकदमै विश्वस्त छु। त्यही भएको हुनाले पनि भ्रष्टाचारीहरूले जुन चाहिँ सर्वोच्च अदालतमा जुन बहस भइराखेको छ 48 जना नियुक्तिको, त्यो छिटोभन्दा छिटो खारिज हुन पायो भनेर उनीहरूले पनि दौडादौड गरिराखेका छन्, यसमा चलखेल गरिराखेका छन्।
त्यसमा त चलखेल छ नि त, संविधान नियुक्तिमा पनि चलखेल छ।
अख्तियारको प्रमुख आयुक्तलाई यदि हटाउन पायो भने, खारिज गर्न पाएपछि म कहीँ जोगिन्थेँ कि भनेर पनि भ्रष्टाचारीहरू त्यसरी सलबलाएका छन्।
तर प्रदीप अधिकारीलाई तपाईँले ल्यायो हो त, नेपाल नागरिक उड्डयन प्राधिकरणको प्रमुख तपाईँले बनाएको होइन। आज तपाईँ उहाँमाथि किन हो?
17 पटक मैले बोलिसकेको छु।
अहिले ठ्याक्कै आज बोल्नुहोस्,
यो पार्टीको निर्देशन बमोजिम भएको हो। पार्टीले फलाना नियुक्ति गर भन्यो, मैले गरेँ। मैले पार्लियामेन्टबाट पनि मैले लेखेको छु, निधार चोर भनेर लेखेको हुँदैन, यो चोर हो कि साधु हो भन्ने कुरा थाहा हुँदैन। त्यसो भने पार्टीको जे निर्देश त्यही बमोजिम मैले जुनियर मान्छेलाई ल्याएर नियुक्ति गरेँ। तर वास्तवमा
त्यसमा पार्टीलाई फाइदा भयो होला नि त, तपाईँले पार्टीको लागि गरिदिनु भयो, पार्टीलाई आर्थिक लाभ मिल्यो होला
होइन, पार्टीकै सिफारिसमा म मन्त्री भएको होइन, पार्टीले मलाई मन्त्री बनाएको होइन,
होइन? पार्टीले जसलाई भने त्यसलाई तपाईँले नियुक्ति गर्न मिल्छ?
जसलाई भने उसलाई भन्ने होइन। सुरु
किन तपाईँले जुनियर मान्छेलाई किन नियुक्ति गर्नुभयो त प्रेमजी?
होइन, त्यसमा त म आफू पनि त्यसमा चाहिँ चिन्तित छु। यो नगर्नु पर्ने काम नगर्ने काम मैले 3 महिनासम्म त रोकेको नि।
होइन, तपाईँले रोक्नु पर्थ्यो, त्यो भन्नु पर्थ्यो, प्रधानमन्त्रीलाई भन्नु पर्थ्यो तपाईँले, केपी शर्मा ओलीलाई,
मैले जुन बेला डिजीको पद रिक्त थियो त्यो बेला पनि मैले 3 महिनासम्म सुन्नु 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 दुई पटक होइन, म 3 पटक मन्त्री भएँ।
शेरबहादुर देउवालाई भन्नु पर्थ्यो तपाईँले। किन तपाईँ त दुईपल्ट मन्त्री बन्नुभयो, एउटा केपी शर्मा ओलीको नेतृत्व सरकारमा, अर्को शेरबहादुर देउवाको नेतृत्व सरकारमा,
2 पटक वन तथा वातावरण मन्त्री, एक पटक पर्यटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री।
तीनपल्ट मन्त्री बन्नुभयो।
कुरा के छ भन्दाखेरि बिचमा प्रदीपलाई ल्याउने कुरा गर्दाखेरि मैले फेरि त्यो बेला राजकुमार छेत्रीलाई डिजी बनाएँ, तपाईँलाई थाहा छ। म 3 महिना त मैले त्यो बेला पनि त रोकेकै हो नि। अब धेरै दिन रात प्रेसर गरेपछि मैले के गर्ने? अब
तपाईँलाई पार्टीको प्रेसर आयो, माधव नेपालको आयो, झलनाथ खनालको आयो, तपाईँले गर्नुभयो। तर गरेको कुरामा तपाईँलाई पछुतो लागेको छ कि छैन? आज मैले गल्ती गरेको छु प्रदीप अधिकारीलाई नागरिक उड्डयन प्राधिकरणको प्रमुख बनाएर, पश्चाताप गर्नुहुन्छ गर्नु आज? तपाईँ आज गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको जग्गामा हुनुहुन्छ,
पार्टीको सिफारिसले गर्दाखेरि म बाध्य भएँ। त्यो बेला मैले पटक पटक भन्दै आएको छु।
तपाईँले पनि त्यतिखेर गल्ती गरेको हो, तपाईँलाई पनि दबाब आयो, दबाब थेक्न सक्नु भएन, मन्त्री पद जोगाउनको लागि, मन्त्रीमा बस्नको लागि, कुर्सी जोगाउनको लागि।
होइन, मन्त्री त म डे वानदेखि नै म चाहिँ नि जुनसुकै बेला पनि म छोड्न तयार थिएँ। तपाईँलाई थाहा छ त्यत्रो नारायणहिटी कब्जा भएको थियो होइन, नारायणहिटी मैले खाली गराएँ 1.5 घन्टामा। पशुपति धर्मशाला जुन भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेर उद्घाटन गरेको त्यो धर्मशाला, पशुपति धर्मशाला जो भारतले 25 करोड रुपियाँ आइसी दिएर त्यो धर्मशाला निर्माण भएको, त्यो त मैले खाली गर्न लागेँ भनेपछि मलाई त्यो मन्त्रीको डर थिएन। त पार्टीले धेरै धेरै दबाब, पटक पटक दबाबका बावजुद चाहिने बाध्य भएर।
तपाईँलाई कसको डर थियो? धेरै दबाब, त्यो दबाब थेक्न सक्ने अवस्थामा तपाईँ हुनुहुन्थेन।
तर म अर्को कुरा तपाईँलाई आज खोल्छु, त्यति मात्रै होइन, नियुक्ति त गरियो होइन, तर नियुक्ति क्याबिनेटमा प्रस्ताव प्रदीप अधिकारीको लग्नभन्दा अगावै मैले प्रदीप अधिकारीलाई बोलाएर तपाईँ आफ्नो राजीनामा लेख्नुहोस् भनेर मैले राजीनामा लेखाएर अनि मात्र क्याबिनेटमा प्रस्ताव लगाएँ मैले।
आज खुलासा गर्नुहोस्। तर राजीनामा दिनु भएन। अहिले त उहाँले धेरैको जाहिर खाइदिनु भयो, धेरैको तपाईँहरू जस्तालाई त हटाइदिनु भयो मन्त्रीबाट।
होइन, मलाई त के हटाउनुहुन्थ्यो उहाँले, मलाई हटाउने कसैको दम छैन,
आज प्रदीप अधिकारी त्यति शक्तिशाली हुनुहुन्छ नि, प्रधानमन्त्री भन्दा नि शक्तिशाली मान्छे हो।
खै त्यो त मलाई लाग्दैन। अब भर्खर
बालुवाटारसँगको कनेक्सन छ, बुढानीलकण्ठसँगको कनेक्सन छ, कुमलटारसँग छ।
आजको प्रधानमन्त्री श्रद्धेय केपी शर्मा ओली त्यस्ता भ्रष्टहरूका पछाडि लाग्नुहुन्न।
तपाईँलाई विश्वास छ केपी शर्मा ओलीले प्रतिवादीलाई साथ दिनुहुन्न?
भ्रष्टाचारीलाई शून्य सहनशीलतामा ल्याउँछु भनेर उहाँले भन्नुभएको छ। सुशासनको प्रत्याभूति उहाँले दिनुभएको छ। म भ्रष्टाचार गर्दैन, गर्न पनि दिन्न भनेर उहाँले भन्नुभएको छ। मलाई विश्वास छ कि यस्ता भ्रष्टाचारीलाई अवश्य पनि कारबाही हुन्छ।
प्रधानमन्त्रीले कारवाही गर्नुहुन्छ प्रतिवादी अधिकारीलाई?
कारबाही गर्नुहुन्छ एक, कारबाही गर्नुहुन्छ दुई, कारबाही गर्नुहुन्छ तीन।
कारवाही गर्नु भएन भने तपाईँ के गर्नु? तपाईँसँग विकल्प के छ?
कारबाही नगरेपछि फेरि तपाईँ कहाँ आएर बोलाउला नि त।
तपाईँलाई विश्वास छ कारवाहीमा पर्नुहुन्छ प्रतिवादी अधिकारी?
कारबाहीमा पर्नुहुन्छ। उहाँले चाहिने अख्तियारलाई स्वतन्त्रपूर्वक काम गर्न चाहिने जिम्मा दिनुभएको छ। उहाँले त्यसमा चाहिँ हस्तक्षेप गर्नुहुन्न।
तपाईँलाई थाहा छैन हाम्रो देशमा शक्ति भनेको कति बलवान हुन्छ, कति शक्तिशाली हुन्छ। शक्तिको लागि कसैको केही लाग्छ? प्रेमजी
होइन, त्यस्तो त मलाई लाग्दैन। विगतमा पनि कारबाही हुँदै आएको छ। सार्वजनिक लेखा समितिले स्टेप अगाडि बढाउँदाखेरि भ्रष्टाचारीहरूलाई कारबाही भएकै छ, आज पनि हुन्छ। झन् यो त विगतको भन्दा 10 गुणा बढी छ यहाँ भ्रष्टाचार भयो।
कसरी छ यहाँ बताउनुहोस्, जस्टिफाई मलाई गर्नुहोस्। यो कति रोपनी जग्गा हो? ठ्याक्कै
अब डकुमेन्ट हामीले उपलब्ध भएको छैन, म यो उपसमितिमा पनि छैन, तर मेरो चासो के भन्दाखेरि राज्यको ढुकुटी चाहिने यसरी चाहिने बालुवामा पानी हाले जस्तो हाल्न पाइँदैन।
डकुमेन्टको कुरा गर्न होइन,
यस्तो कुरामा चाहिँ राज्य एकदम संवेदनशील हुनुपर्छ, कारबाही गर्नुपर्छ।
यो जग्गा अब तपाईँलाई थाहा छ सिमानासम्म छ होइन?
छ सिमानासम्म
यो जग्गा करिब करिब 200 रोपनी छ,
200 रोपनी होइन, यो 400 बिघाभन्दा बढी छ।
400 बिघाभन्दा बढी छ।
यहाँ मात्रै होइन, अर्कोतिर पनि छ फेरि।
अर्कोतिर कहाँ छ?
यो अर्को यो छोडेर हामी गयौँ भने उतातिर पनि बिचमा गाउँ छ, त्योभन्दा उता हामी फेरि जग्गा देख्न सक्छौँ।
एयरपोर्टकै लागि भनेर यो जग्गा खरिद गरियो, तर यो जग्गा अहिले कुनै किसिमको सदुपयोग भएको छैन।
ए बाबा, 300 बिघामा हामी पोखरामा एयरपोर्ट बनाएका छौँ, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। यो जुन हामीले यता एयरपोर्ट देखिराखेको छौँ, यो 400 बिघा लगभग अलरेडी छँदैछ। यो जग्गा हामीलाई किन चाहियो भने 400 बिघा त्यो छ भने 400 बिघा यो छ, जम्मा 800 बिघा।
यो कति सय बिघा होला? 200 कि 300? त्यो 400 भयो, 400 बिघा, 400 बिघा जग्गा, 400 बिघा जग्गा भनेको बालुवामा पानी, यसको कुनै औचित्य छैन।
बालुवामा पानी हाले जस्तै हो, औचित्य छैन।
यो जग्गा 400 बिघा जग्गा कति मूल्य पर्ला प्रेमाले चाहिँ?
23 अरब बराबर चाहिँ यिनीहरूले मुआवजा दिएका छन्, होइन, अधिग्रहण गरेका छन्। त्यसो भएको हुनाले 23 अरब जति होला यसको।
23 अरब रुपियाँ बालुवामा पानी।
3 लाख बिघामा किन्ने, 4 लाख बिघामा किन्ने, 5 लाख बिघामा किन्ने, 4 करोडमा नेपाल सरकारलाई बिक्री गर्ने, मुआवजा लिने, यो खालको चाहिँ धन्दा भएको छ यहाँ।
यत्रो धेरै पैसा कसरी दुरुपयोग भयो है? अरबौँ रुपियाँ।
सोध्नु न एकचोटि त्यो डिजीलाई बोलाएर तपाईँले कसरी भयो भने सोध्नु न एकचोटि।
लेखा समिति तपाईँले बोलाउनु भएन,
बोलाएर हामीले सोधेका छौँ। यसको लागि छानबिन समिति बनेको छ।
मैले जवाफै दिनुभएको छ।
पोखराको चाहिँ हामीले टेबल गरिसकेका छौँ प्रतिवेदन, भैरवाको प्रतिवेदन आउन बाँकी छ। त्यसपछि फुल समितिमा जान्छ अनि फुल समितिमा हामी छलफल गर्छौँ।
अब तपाईँले भन्नुभयो फिल्म सुरु भयो होइन, पोखराबाट ट्रेलर सुरु भयो, अब भैरवासम्म आइपुग्दाखेरि, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टसम्म आइपुग्दाखेरि अब फिल्म सुरु भयो।
हो, यही हो फिल्म भनेको, यो फिल्म हो, यही हो फिल्म भनेको।
यो फिल्म हो, प्रेम आलेको फिल्म भनेको यो हो
यो मेरो होइन, राज्यलाई दोहन गरेको, भ्रष्टाचार गरेको, भ्रष्टाचारीहरूको असली मुकुन्डो यहाँ देखिन्छ। एकातिर तपाईँको जग्गा, यो काम नलाग्ने जग्गा खरिद गरेको छ कौडीको भाउमा, राज्यलाई चाहिँ बढी पैसामा चाहिँ मुआवजा लिएको छ। अनि यो जम्मै पर्खालहरू चाहिँ यो क्यानको पैसाले बनाएको छ, फेन्सिङ तारहरू जम्मै यो नेपाल नागरिक उड्डयन प्राधिकरणको पैसाले बनाएको छ। त्यसो भएको हुनाले स्वतः भ्रष्टाचार छ, यसलाई कारवाही हुनुपर्छ।
होइन? तपाईँ र प्रतिवादी अधिकारीको बिचमा लेनदेनको कुरा भएको थियो होइन?
तरिका तपाईँ कस्तो कुरा गर्नुहुन्छ? लेनदेनको कुरा भएको भए प्रेम आलेले यसरी बोल्न सक्छ? प्रेम आले शिर उठाएर यसरी कुरा गर्न सक्छ?
होइन, प्रतिवादी अधिकारीले तपाईँलाई पैसाको प्रस्ताव गर्नुभयो कि भएन भनेर मैले सोधेको, ठ्याक्कै भनिदिनुहोस् है, तपाईँ सत्य बोल्ने मान्छे।
के कुरा गरे तपाईँले? छैन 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 छैन। सिफारिस चाहिँ पार्टीबाट आएको छ, पार्टीबाट सिफारिस आएपछि छैन भने जिरो भन्दैछु मैले।
तपाईँले पैसा प्रतिवादी अधिकारीसँग माग्नु भएन
कसरी पैसाको कुरा हुन्छ?
होइन? पार्टीले सिफारिस गर्दैमा तपाईँले पैसा मागेर
पैसाको कुरा भएपछि म यसरी बोल्न सक्छु?
तपाईँले प्रतिवादी अधिकारीसँग 1 रुपियाँ पनि लिनु भएको छैन।
पोखरा भैरवाको भ्रष्टाचारको विषय इस्यु कसैले नउठाउँदाखेरि प्रेम आले मगरले उठाएको इस्यु हो यो, बुझ्नुभयो तपाईँले? त्यसो भए यो कुनै पनि यसमा छैन, ऊ छैन।
प्रतिवादी अधिकारीसँग तपाईँको लेनदेन छैन।
तेरिका फेरि उही कुरा गर्नुहुन्छ।
यो काण्डमा तपाईँले पहिल्यै नै यसको भण्डाफोर गर्नुभयो होइन, पोखरा र भैरवाको। अब यो काण्डको त निष्कर्ष त हुनु पर्यो, काण्ड उठाएर मात्रै भएन, भ्रष्टाचारको काण्ड हो यो, देशमा छ नि दोहन त भयो, भ्रष्टाचार त भयो, यसको तपाईँले निकास त दिनु पर्यो
टेलर पोखरामा भयो, फिल्म चाहिँ भैरवामा देखियो।
होइन? फिल्म भैरवामा सुरु भयो, तर यो फिल्म छ नि नहेर्दै खत्तम हो भने के गर्ने?
यो फ्लप हुँदैन, यो गोल्डन जुब्ली हुन्छ।
हेर्न पाएन, फलप भइदियो भने
यो फिल्म गोल्डन जुब्ली।
यो फिल्म फलप हुँदैन।
अहिलेसम्म
पोखराबाट सुरु भएको ट्रेलर भैरवामा आउँदाखेरि यो फिल्म फलप हुँदैन।
नेपालको इतिहासमा सबभन्दा ठुलो भ्रष्टाचार कुनै हो भने पोखरा र भैरवा हो।
तपाईँले मुद्दा त उठान गर्नुभयो होइन, अब भ्रष्टाचारको काण्ड भएको कुरा त तपाईँलाई थाहा छ, तपाईँले धेरै कुरा बाहिर ल्याउनु भयो। अब यहाँ अस्ति तपाईँले भन्नुभएको थियो यहाँ गाई भैँसी चरेको छ, हामीले देख्यौँ गाई भैँसीको आज कुदेको पनि देख्यौँ, दौडेको पनि देख्यौँ होइन, खसी बाख्रा यहाँ चरिराखेको छ त्यो पनि देख्यौँ। अब तपाईँको पार्टी त विपक्षमा छ होइन, तपाईँको पार्टीले यसलाई एजेन्डा किन बनाएको छैन? नेपाल कम्युनिस्ट पार्टी यसले फेरि समस्या त्यहाँनिर छ।
मेरो पार्टीले नदेखेर हो कि
तपाईँको पार्टीका नेताहरू एक शब्द पनि बोल्दैन, प्रतिवादी अधिकारीलाई उनीहरूले कानमा राखेर हिँडेका छन्, कान थापेका छन्
होइन होइन होइन, मेरो पार्टीका नेताहरूले सुनिराख्नु भएको छ, तर उहाँहरूलाई यो कुरा थाहा छैन नि त।
होइन। पार्टीमा तपाईँ एक्लै हुनुहुन्छ नि त, फेरि यो मुद्दा उठान गर्ने प्रेम आले एक्लै,
उहाँ जङ्गलमा शेर के 10 जना हुन्छ त एक्लै त हुने हो नि।
तपाईँ शेर हो नेपाली राजनीतिको यो प्रकरणको
ल अब जसले भ्रष्टाचारको खाल्टो खने उही त हो नि, होइन र भने?
होइन। भ्रष्टाचार गरेको आधार र प्रमाण दिनुपर्छ नि त। प्रतिवादी अधिकारी भनेकै तपाईँलाई माथि थाहा छ, जताभावी बोल्न मिल्छ? आज तपाईँ खुलासा गर्नु त, प्रतिवादी अधिकारीले कति पैसा खानु भएको छ यो प्रकरणमा, कति पैसा होइन आज भन्नुहोस् ल।
तपाईँलाई मैले कतिचोटि भन्ने यहाँ चाहिँ
आज गौतम बुद्धको जन्मस्थानमा तपाईँ हुनुहुन्छ, बुद्ध जयन्ती मनाइरहनु भएको छ, ल भन्नुहोस् सत्य कुरा।
अब तपाईँलाई स्पष्ट म के भन्छु भने यहाँको किसानहरूसित अघिल्लो पटक म आएर सोद्धाखेरि 3 लाख रुपियाँ बिघामा चाहिने खरिद गरेको बिचौलियाले र 4 करोड रुपियाँ बिघामा चाहिने क्यानलाई बिक्री गरेको, नेपाल नागरिक उड्डयन प्राधिकरण सरकारलाई बिक्री गरेको भने कति भ्रष्टाचार भएछ तपाईँ आफै क्यालकुलेसन गर्नुहोस्।
स्थानीय जनताले किसानले भने
3 लाखको बिघाको दरले पनि किनेका छन्, 4 लाख बिघा 5 लाख बिघाका दरले खरिद गरेका छन्, 4 करोडदेखि माथि बिघाको बिक्री गरेका छन्।
3 लाख बिघा, 4 करोडभन्दा माथि बिघाको जम्मा जग्गा खरिद गर्दाखेरि एक बिघाको 3 लाख 4 लाखमा किने, अनि सरकारले खरिद गर्दाखेरि बिक्री गर्दाखेरि कतिमा, ठ्याक्कै कतिमा?
जग्गा बिक्री, जग्गा अधिक 3 लाख खरिद गरेको,
4 करोड।
त्यो 4 करोड छ, खै 4 करोड छ, खै 3.5 करोड छ भनेपछि तपाईँ आफै बुझ्नु होइन।
4 करोडमा किन्यो सरकारले। हामी एकजना किसान हुनुहुन्छ, यहाँ एकजना किसान पनि हुनुहुन्छ, हामी उहाँसँग पनि कुरा गर्न चाहन्छौँ होइन, हामी देखाउन चाहन्छौँ आज दिनभरि हामी लाइभमा।
सर 3 लाखको दरले बिघामा यहाँ किनेको होइन,
ल भन्नुहोस्, तपाईँ सत्य कुरा बोल्नुहोस्, मन्त्री आउनुहुन्छ प्रेमाले,
हजुर हो, साँच्चै कुरा हो।
साँचो कुरा के हो?
होइन, 3 लाख चले।
बिघाको तपाईँहरूलाई 3 लाख दियो सरकारले होइन, एउटा बिघा एक बिघा जग्गा तपाईँले दिँदाखेरि तपाईँले पैसा कति पाउनुभयो?
हजुर हजुर हजुर,
3 लाख।
3 लाख।
3 लाख।
हजुर। त्यसपछि अब के भयो के भयो, पछि बढाउनु भयो, 3 चरण 4 चरण लिनुभयो। त्यसपछि जनताले करायो। त्यसपछि जनताले भने यतिमा हामीहरू पुग्दैन, अझै बढाउनु पर्यो।
जनताले के भन्यो?
फेरि हजुर बढायो।
मुआब्जा बढाउनु पऱ्यो भने जनताले बढ्यो त पछि कति बढायो, कति पैसा पाउनुभयो?
अनि त्यसपछि हजुरको 6 लाख यो बिघा आयो।
बिघाको
त्यसपछि यो नगरपालिकामा 10 लाखको 12 लाख थियो। यस्तै यस्तै गर्दै गर्दै बढाउनु भयो।
बढाउनु भयो भनेपछि बर्मलुटै भएर रहेछ होइन
हजुर।
बर्बलुट भयो, बर्बलुट भयो।
है।
जस्तो तपाईँको कतिपय जग्गाहरू के छ भन्दाखेरि जग्गा चाहिने 2 बिघा 3 बिघा 4 बिघा सस्तोमा किन्ने, अनि जब चाहिने भैरवा अन्तर्राष्ट्रिय विमानस्थलले चाहिँ अधिग्रहण गर्दैछ भनेर पहिले जानकारी हुनुभयो, पूर्व जानकारी भइसकेपछि त्यसलाई के गर्ने भन्दाखेरि सडक बनाउने कि बाटो बनाउने, अनि बाटोमा टच गराउने, बुझ्नु भएन? जहाँ बाटोको छ बाटो छैन, बाटोमा टच छैन, त्यसलाई बाटो टच गराएर अनि तपाईँको त्यसलाई चाहिँ 20 लाख 25 लाख रुपियाँ कट्टाको दरले राज्यलाई बिक्री गर्ने, बुझ्नुभयो?
भनेपछि त्यति ठुलो दोहन हुँदाखेरि पनि राज्य संयन्त्र चाहिँ मौन छ है प्रेमजी। अब तपाईँले कसरी हेर्नु भएको छ?
होइन, राज्यलाई पनि गुमराहमा राखे होला नि भने होइन।
तपाईँ होइन, तपाईँ भनिरहनुहुन्छ होइन केपी शर्मा ओली एक्सन ओली लिडर हो भनेर तपाईँले भन्नुभएको छ। तपाईँ त केपी शर्मा ओलीको नेतृत्व सरकारमा मन्त्री बन्नुभयो,
जस्तो म तपाईँलाई भन्छु, अहिले पनि तपाईँको सम्मान्य प्रधानमन्त्रीज्यू,
तपाईँलाई विश्वास छ प्रधानमन्त्रीले प्रतिवादीहरूलाई कारवाही गर्न सक्नु होला?
अर्थमन्त्रीज्यू लगायत उहाँहरूलाई अहिले पनि थाहा छैन होला यो जग्गाको। भनेपछि जो राज्यमा हुन्छ उहाँहरूले त बजेट एलोकेट गरिदिने हो, बजेटको चाहिँ व्यवस्थापन गरिदिने हो। भनेपछि नेतालाई त थाहा हुँदैन नि, अब एयरपोर्ट बन्ने कि नबन्ने त्यो त क्यानको मान्छेले थाहा पाउनुपर्ने कुरा हो नि, होइन भन्नुहोस् त? अब उनीहरूले जथाभावी अधिग्रहण गर्दै गए भने त्यो त क्यानको गल्ती हो नि,
होइन, ललिताजीमा जग्गा प्रकरण जस्तो यहाँ पनि त्यस्तो किसिमको देखियो नि त, यो प्रकरण ठुलो प्रकरण हो तर कोही बोल्दैन जग्गाको कुरा गर्दाखेरि।
त्यो त कुरै छैन, त्यो त हो, त्यो त हो। त्यही भएको हुनाले त मैले बोलिराखेको छु त।
अनि तपाईँले बोलिरहनुहुन्छ, तपाईँको पार्टीले तपाईँलाई साथ दिएको छैन। मेरो प्रश्न क्या,
पार्टी चाहिन्छ भने भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नलाई पार्टी चाहिन्छ भने यहाँ चाहिँदैन, केही पनि चाहिँदैन।
पार्टीले राष्ट्रिय एजेन्डा बनाउन सक्छ त?
म एक्लै बोल्छु, एक्लै बोल्छु।
तपाईँ एक्लै भए पनि
जबसम्म यो भ्रष्टाचारीहरूलाई कारवाही हुँदैन तबसम्म म बोलिराख्छु निरन्तर रूपमा।
बोलिरहनुहुन्छ, तर बोलेको परिणाम आएन भने, कारवाही भएन भने तपाईँलाई विश्वास छ?
आउँछ कि आउँदैन हेर्दै जानुहोस् न तपाईँ। अहिले तपाईँले चाहिँ मेरो मनोबल, जनताको मनोबल नगिराउनुहोस् न।
हाम्रो प्रश्न त प्रेमजी, ठुल्ठुला काण्डका दोषीलाई त कारवाही भएको छैन।
समय त छ नि। अब भर्खरै पोखराको, ए बाबा तपाईँलाई म कतिचोटि भनौँ त, पोखराको भर्खरै टेबल भएको छ, फुल समितिले बैठक बोलाएपछि प्रक्रिया अगाडि बढ्छ। कारबाही हामीले गर्ने होइन, हामीले सार्वजनिक लेखा समितिले सिफारिस गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग र तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणले गर्ने हो कारबाही। भने भैरवाको पनि त्यही कुरा हो, भैरवाको उपसमितिमा म छैन। अब भैरवाको उपसमितिले प्रतिवेदन बुझाइसकेपछि अब 6-7 जना मान्यज्यूहरू हुनुहुन्छ त्यसमा, त्यो कोही छैन।
भैरवाको उपसमितिमा को को छ? को को छ? कसको नेतृत्वमा बनाएको छ?
पहिला योगेश भट्टराई हुनुहुन्थ्यो, उहाँले छोड्नुभयो।
योगेशले राजीनामा दिनुभयो,
अब त्यो मध्येबाट एकजना चाहिने सदस्य मध्येबाट संयोजक बनाएपछि उहाँहरूले अध्ययन गर्नुहुन्छ। मलाई लाग्छ त्यो बेलाको चाहिने अध्ययन टोली यहाँ पुगेको पनि छैन, उनीहरूलाई यो जग्गा देखाइएको पनि छैन। त्यसो भने अब उनीहरू यहाँ आएपछि बल्ल उनीहरूको पनि आँखा खुल्नेछ, आँखा खुल्नेछ, यो खोला नाला सब देख्ने छन्।
आँखा खुल्लेछ, तपाईँलाई विश्वास छ आँखा खुल्लेछ। अब तपाईँ आउनुहुन्न, तपाईँ समिति हुनुहुन्न, के गर्नुहुन्छ?
ए म फुल समितिमा छु त, उपसमितिले दिएको प्रतिवेदन अन्तिम हुँदैन, फुल समितिमा म यो कुरा राख्छु नि त, राख्छु।
तपाईँ राख्नुहुन्छ, एक्लै हुँदा पनि राख्नुहुन्छ, बाँचुन्जेल तपाईँ भ्रष्टाचारको मुद्दा उठाइरहनुहुन्छ।
एक्लै के, एक्लै काफी छु, एक्लै पनि काफी छु, म उठाउँछु। त्यही उठाएर त म 3 पटक जनताबाट निर्वाचित भएँ। मेरो जिल्ला डोटीमा तपाईँको 2% भन्दा बढी जनजाति छैन। त्यहाँका ब्राह्मण, क्षेत्री, दलित, महिला दिदीबहिनी सबैको आशीर्वाद मैले पाइराखेको छु त।
तर धनगढीको प्रकरणमा तपाईँको नाम जोडियो, त्यसबारेमा बताउनुहोस् त।
त्यसमा जिरो के जिरो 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 केही पनि छैन।
कि तपाईँको संलग्नता छैन धनगढी एयरपोर्टमा?
एक रुपियाँ एक धुर जग्गा अधिग्रहण पनि भएको छैन।
एक धुर जग्गा पनि अधिग्रहण भएको छैन।
एक रुपियाँ पनि चाहिने राज्यको चाहिने इन्भेस्ट भएको छैन त्यो अधिग्रहणमा। त्यही बेला केही पनि छैन।
तर अहिले राष्ट्रिय एजेन्डा बनाइराखेका छन् मान्छेले।
यो भ्रष्टाचारीहरूले यसलाई डाइभर्ट गर्नको लागि मेरो नाम मुछेका छन् होइन, तर त्यसमा कुनै सत्यता छैन, कुनै सत्यता छैन।
धनगढी एयरपोर्टमा प्रेम आलेको नाम जोडिरहेछन् क्या, कुनै सत्यता छैन। छातीमा हात राखेर भन्नुहोस् त,
छातीमा हात राखे मेरो 4 सन्तानको कसम खाएर भन्छु,
तपाईँले अनियमितता गर्नु भएको छैन, किनभने आज बुद्ध जयन्तीको दिन हुनुहुन्छ तपाईँ, गौतम बुद्ध।
4वटा सन्तानको कसम खाएर म भन्छु, एक रुपियाँ एक पैसा हिनामिना छैन, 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 छैन।
एक पैसा प्रेम आलेले हिँड्ने गर्नु भएको छैन। प्रमाण देखाइदियो भने
प्रमाण देखायो भने झुन्डिन्छु, कहाँ झुन्डिनु पर्छ र ऋषिजी भन्नुहोस् कहाँ झुन्डिनु पर्छ, म झुन्डिन्छु, जहाँ पनि झुन्डिन्छु म, जहाँ पनि झुन्डिन्छु म।
संसदमा झुन्डिन तयार हुनुहुन्छ।
तपाईँको टेलिभिजन आएर झुन्डिउँला नि त, के भएर हुन्न?
प्रमाण देखायो भने
प्रमाण देखायो भने एक रुपियाँ, एक रुपियाँ।
एक रुपियाँ प्रेम आलेले पैसा खाएको कसैले प्रमाणित गर्यो भने
अहिले तपाईँले मलाई सोध्नु भएको छ, फेरि उता चाहिने त्यो भ्रष्टाचारीले फेरि पैसा दिएर कहिले लेख्नु होला फेरि मेरो उसमा फेरि अझै हो त्यो विचार गर्नु होला।
हामी त लेख्दैन, मतलब छैन।
मैले तपाईँलाई त्यो उसको लागि पनि उ गरेँ।
हामीलाई एक रुपियाँ चाहिएको छैन, हामी भ्रष्टाचार विरुद्ध अभियानमा छौँ।
मलाई थाहा छ तपाईँ गर्नु त अरूले त गर्छ नि त ऋषिजी। 10,000 15,000मा अनलाइन चलाउनेवाला हुन्छ नि त्यो फुटपातेवाला, तिनले लेख्छ नि त, मान्छेको मानमर्दन गर्छन्।
तर तपाईँ आफ्नो अडानमा अडिग हुनुहुन्छ नि त।
राम्रो तपाईँ जस्तो राम्रो मिडिया, ठुलो मिडिया, बिग हाउस तपाईँहरूले त गर्नुहुन्न, तर सानातिनाले त गर्छ नि त।
हामीले फिल्डमा आएर गरिरहेको छौँ।
तपाईँले गर्नुभएको छ, मैले बुझेको छु, तपाईँलाई धन्यवाद छ। किन भन्दाखेरि यस्ता भ्रष्टाचार देशभरि भएका भ्रष्टाचार उजागर गर्ने मान्छे एउटा तपाईँ पनि हो। त्यो हुनाले पनि म तपाईँलाई धन्यवाद दिन्छु।
Thank you so much, thank you so much, thank you so much, thank you so much.
Thank you so much. धन्यवाद, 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 धन्यवाद।
राज्यमन्त्री हुनुहुन्छ अरुण चौधरीजी। ठ्याक्कै अब मलाई के बताउनुहोस् भन्दाखेरि यस्तो किसिमको काण्ड हुँदाखेरि पनि सरकार मौन छ, सरकारका मन्त्रीहरू बोल्दैनन्, अरबौँ रुपियाँको चलखेल भयो किन?
होइन, अब अहिले नै अर्बौँ रुपियाँको चलखेल भयो भनेर मैले भन्न होइन, मैले भन्न मिलेन, किनकि सुन्नु न, पहिला त्यो के अरे म के को लागि आएको थिएँ,
आइसक्यो प्रेम आलेले दिइसक्नुभयो प्रमाण। यो 400 बिघा जग्गा अल्पत्र पर्यो मन्त्रीज्यू, 400 बिघा।
नै अल्पत्र परे होला। सुन्नु न, मेरो कुरा त सुन्नुहोस्।
आज जनतालाई भन्नुहोस् मन्त्रीज्यू,
के अरे 400 बिघा जग्गा के को लागि किन्नु भएको थियो होला, होइन, केही प्रयोजनको लागि किन्नु भएको थियो भनेपछि त्यो
खोइ परेछ नि, गाई बस्तु चरिरहेको छ, बाख्रा चरिरहेको छ, हेर्नुहोस् के को परेछन् यो माछा पालन, हेर्नुहोस् त्यहाँ जनता जान्न चाहन्छन्।
अनि प्रश्न पनि पार्नु होला पछि, किनकि यो समितिमा व्यापक कुरा उठिसकेको छ यो विषयलाई लिएर। त्यस कारणले म पनि आज खास गरेर यो के अरे बुद्ध जयन्तीको दिनमा लुम्बिनी आएको बेलामा अब 2-3 घन्टा मसँग टाइम थियो र के रहेछ त व्यापक उठिसक्यो कुरा, यो समितिमा पनि व्यापक कुरा उठिसक्यो, मान्यज्यूहरूले पनि अब क्वेसनमा क्वेसन गरिराख्नु भएको छ भनेर म पनि आज चाहिँ यो ठाउँमा भिजिट गर्न चाहिँ आएको होइन।
होइन, तपाईँ भिजिट गर्न आउनुभयो, तपाईँले हेर्नुभयो, हेर्नुहोस् है जग्गा तपाईँहरूले किनेको जग्गा क्या, नेपाल सरकारले किनेको जग्गा हो कि होइन?
नेपाल सरकारले
नेपाल सरकारले किनेको जग्गा। गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट त बनिसक्यो, त्यहाँ जग्गाको अभाव छैन।
हो, छैन छैन छैन।
तर यो जग्गा किन खरिद भयो?
त्यसको लागि त अब यो जुन छानबिन समिति बनिएको छ नि त, यो जुन छानबिन समिति छ, संसदीय समिति छ, पक्कै पनि उहाँहरूले एउटा रिपोर्ट निकाल्नु होला, उहाँहरूले क्वेसन खडा गर्नु होला। म पनि त्यही क्वेसन खडा भइसकेपछि नै यो क्षेत्रमा भइसक्यो होइन।
होइन, क्वेसन त खडा भइसक्यो मन्त्रीज्यू, अब सरकारले एक्सन गर्नु पर्यो, भ्रष्टाचारलाई कारबाही गर्नु पर्यो।
त्यसले त्यस कारणले म पनि आज नै ए पक्कै पनि सुन्नु न, पक्कै पनि प्रदीप अधिकारी हुनुहुन्छ होइन, सुन्नु न, हो नै अब उहाँले गर्नु भएको छ गर्नु भएको छैन भन्ने कुरा त त्यो पछि देखिने कुरा रह्यो।
नागरिक उड्डयन प्राधिकरणको प्रमुख को हुनुहुन्छ? अनि एमाले भन्नुहुन्छ प्रदीप अधिकारीले भ्रष्टाचार गर्नु भएको छ।
अहिले नै म यो फिल्डमा आउने बित्तिकै, अहिले नै म यो फिल्डमा आउने बित्तिकै अहिले नै यो जग्गा चाहिँ के प्रयोजनको लागि किन्नु भएको थियो भनेर कमसेकम मैले यो होइन, एयरपोर्ट त अब पूर्व पश्चिम छ नि त, एयरपोर्ट त रनवे पनि पूर्व पश्चिम छ, रिङ रोडभन्दा हामी बाहिर दक्षिण साइडमा इन्डिया साइडमा हामी 400 बिघा जग्गामा छौँ, अहिले उभिएको जग्गामा उभ्या छौँ।
ए तपाईँ भन्न सक्नुहुन्न, तपाईँ यो जग्गा एयरपोर्ट बनाउनलाई किने 400 बिघा जग्गा उभिया छौँ।
झन्डै झन्डै मलाई यो अहिलेसम्म मैले हेर्दाखेरि मैले देख्दाखेरि चाहिँ यो जग्गा केही काम लाग्ने जस्तो मलाई लागिरहेको छैन।
यो जग्गा अल्पत्र छ, हेर्नुहोस्, केही काम लागेको छैन।
जतिमा किन्नु भएको थियो त्योभन्दा 4 गुणा पैसा लगाएर यसलाई चाहिँ पुरेर त्यसपछि बल्ल सायद मलाई लाग्छ काम लाग्न सक्ला होइन। जति पैसामा किन्नु भएको थियो होला होइन, आजभन्दा 4 वर्ष अगाडि किन्नुभयो, 10 वर्ष अगाडि किन्नुभयो, 5 वर्ष अगाडि किन्नुभयो, ल मान्नुहोस् त्यतिखेर 100 करोडको किन्नु भएको थियो भनेपछि अब यसलाई यो पूर्ण यो लेभलमा ल्याउनलाई मलाई लाग्छ 400 करोड पैसा अरू यसमा आउँछ अनि बल्ल काम लाग्छ होइन।
होइन, पहिला यो जग्गा 23 अर्बमा किनिएको थियो, अब 50 अर्ब पुग्छ यसको मूल्य।
हो
तर काम लाग्यो, काम लाग्यो।
भनिसकेँ 4 गुणा होइन, मैले भनिसकेँ नि त।
अरुणजी हेर्नुहोस् त अवस्था,
अब यो जग्गालाई काम लगाउनलाई 4 गुणा अरू पैसा खर्च गर्नुपर्छ। के को लागि किन्या थियो हो, त्यही त के को लागि किन्या थियो भन्ने त्यसको लागि त त्यसको लागि त त्यही भएर त भन्दैछु त छानबिन समिति बन्ला होइन।
किन खर्च गर्ने राज्यको पैसा, किन दोहन गर्ने?
समितिमा व्यापक कुरा उठिसक्यो, संसदीय समितिमा व्यापक कुरा उठिसकेपछि म चाहिँ खास गरेर अहिले लुम्बिनी आउँदै गर्दाखेरि ल त 2-3 घन्टाको समयमा हो हो
होइन, तपाईँ आउनुभयो, अनुगमन गर्नुभयो, राम्रो गर्नुभयो, किनभने सरकारले आउनुसम्म तपाईँलाई देखाउन चाहन्छु मान्छे, किनभने यो देशमा यति भ्रष्टाचार भएको छ, यति भ्रष्टाचार भएको छ। हामीले बारम्बार भनेका छौँ, दुईवटा एयरपोर्ट बन्यो, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट, त्यहाँ पनि व्यापक रूपमा भ्रष्टाचार भयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो, यहाँ पनि व्यापक रूपमा भ्रष्टाचार भयो। अरुण चौधरीजी, मलाई बताउनु, तपाईँको पार्टी त भ्रष्टाचार विरोधी पार्टी होइन हो कि होइन?
हो एकदमै हो हजुर। अनि त्यसले गर्दाखेरि त मैले भने हो होइन
सरकारमा हुनुहुन्छ तर यसरी भ्रष्टाचार भइरहेछ। जग्गा आज यसरी खरिद गरेर अल्पत्र पारिएको छ। हेर्नुहोस् त, यस्तो जग्गा हेर्नु त, गभर्मेन्टको जग्गाको हालत। न यहाँ एयरपोर्ट बनाउनु मिल्छ, न यो जग्गा सदुपयोग हुन्छ, न यो जग्गामा खेती गर्न सकिन्छ। होइन, राज्य संयन्त्रले यसरी अर्बौँ रुपियाँ लगानी गरेर किनेको जग्गा आज कन्त बिजोग पर्यो। आज दर्शक हामी देखाइराखेका छौँ। आज हामी भ्रष्टाचारको काण्डको पर्दाफास गर्न चाहन्छौँ। हाम्रो देशमा यति धेरै भ्रष्टाचार भएको छ, हामी एउटा अभियानमा छौँ र एउटा अभियानमा हामीले देखाइरहँदाखेरि हाम्रो बिचमा सरकारका एकजना मन्त्री हुनुहुन्छ, राज्य मन्त्री हुनुहुन्छ अरुण चौधरीजी। अब तपाईँलाई म देखाउँ, यही जग्गाहरू त्यहाँ भैँसी चरिरहेको छ, हेर्नुहोस् ल, एयरपोर्टको जग्गामा भैँसी चरिरहेको छ, हेर्नुहोस्। हामी कुन अवस्थामा छौँ भने चाहिँ ल हेर्नुहोस् है, म देखाउन चाहन्छु तपाईँलाई, भैँसी हेर्नुहोस् त्यहाँ यस्तो अवस्था छ, हेर्नुहोस् त जग्गा, सरकारको जग्गामा हेर्नुहोस्, एयरपोर्टको जग्गा।
हो त्यही त होइन। मैले भने त म पनि खास गरेर यो जब समितिमा व्यापक कुरा उठिसकेपछि मान्यज्यूहरूले व्यापक कुरा उठाइसकेपछि के रहेछ त वस्तुस्थिति भनेर अनि पहिला चाहिँ बुझ्न चाहिँ आएको हो यहाँ, खास यो अनुगमन गर्न हेर्न चाहिँ म आएको यहाँ आज, र सँगै संयोगवश तपाईँ पनि यहाँ भेटिनुभयो होइन, ग्राउन्ड रिपोर्टिङमा तपाईँ पनि भेटिनुभयो
होइन, म त रिपोर्टिङ गरिरहेको छु। गौतम बुद्ध पोखरामा भ्रष्टाचार भएको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदाखेरि भनेर पहिलो रिपोर्टिङ गर्ने म हुँ। हेर्नुहोस्, प्राइम टाइम टेलिभिजनमा गएर हेर्नुहोस्, होइन, हामीसँग अर्काइभ छ, हामीसँग युट्युबमा छ त्यो सूचना। तर आज प्रमाणित भयो, राजेन्द्र लिङ्गदेलको चाहिँ प्रतिवेदनले 10 अरब भ्रष्टाचार भएको छ भनेर भन्यो। अब त्यो प्रतिवेदन कार्यान्वयन गर्छ सरकारले, अख्तियारमा चाहिँ नि दोषीहरूलाई कारवाही गर्न सिफारिस गर्छ। भन्नुहोस् है मलाई, दोषीहरूलाई
होइन। अब त्यो प्रतिवेदन अब दिइसकेपछि त पक्कै पनि साह्रै सरकारले कार्यान्वयनको पाटोमा चाहिँ जानुपर्छ, खास गरेर पक्कै पनि जान्छ त्यो, किनकि त्यो नभए त त्यत्रो के अरे प्रतिवेदन त्यो बनाउनको लागि मात्रै बनाउनलाई हो भनेपछि त त्यो भन्नु केही छैन होइन भने त अब त्यो प्रतिवेदन बनाइसकेपछि ग्राउन्डको रिपोर्ट आइसकेपछि यथार्थ कुरा आइसकेपछि त पक्कै पनि त्यो कार्यान्वयनको पाटोमा चाहिँ जानैपर्छ त्यस एकदमै त्यो छानबिन हो।
त्यो जान्छ, जान्छ, त्यो कार्यान्वयनको पाटोमा जानै पर्छ। आदरणीय दर्शक देख्नुहुन्छ, हेर्नुहोस्, एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी हेर्नुहोस्, यसरी भैँसी चराइराखेको छ।
ल
हेर्नुहोस् मन्त्रीज्यू, देख्नुभयो होइन तपाईँले एयरपोर्टको अवस्था?
हस् हो एकदमै त्यही भएर त मैले भनेँ नि त, मलाई यो थाहा थिएन कि यो समितिमा कसरी कुरा उठाएको थियो, जुन हिसाबले समितिमा कुरा उठाएको थियो त्यो यथार्थ यहाँ आउँदै गर्दाखेरि यथार्थ चाहिँ देखियो। जुन यो हामी अहिले पनि यो भैरहवा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको दक्षिण साइडमा छौँ, यो जुन पछाडि देखिराख्नु भएको छ त्यो हामीभन्दा उत्तर साइडमा हो। अब यतातिर हेऱ्यौँ भनेपछि यो इन्डियाको बोर्डर यतातिर हो, तर यो जग्गा यो के अरे ऊभन्दा दक्षिणतिर हामीले के अरे यो जग्गा किन हामीले किन्यौँ भन्ने कुरा त्यो मैले चाहिँ बुझ्न सकेको छैन।
त्यो मैले चाहिँ बुझ्न सकेको छैन।
आदरणीय दर्शक, हामी देखाइराखेका छौँ, हेर्नुहोस् है, भैँसी एयरपोर्टमा मन्जु
ओके, thank you. अब निस्किनुपर्छ। ल म ढिलो भयो।
यस्तो अवस्था छ, यस्तो अवस्था छ Manju, हामी देखाइराखेका छौँ भैँसी एयरपोर्टमा भैँसी कुदिरहेको छ।
ल हस् हस्, thank you. ल हस्।
आदरणीय दर्शक हेर्नुहोस्, एयरपोर्टमा प्लेन उड्नु पर्थ्यो, प्लेन उड्दैन, भैँसी दौडिरहेछ, भैँसी हिँडिरहेछ, हेर्नुहोस्, रागा हिँडिरहेछन्, हेर्नुहोस् आदरणीय दर्शक, भैँसी रागा। यो जग्गालाई छ नि अब सदुपयोगमा ल्याउने सरकारसँग के उपाय छ?
एकदमै होइन, अब यो अहिले नै मैले भन्न सक्ने अवस्था चाहिँ रहेन कि किन भन्नु न, जस्तै कि बकाइदा यो कमसेकम आज त म आज त जस्तै कि उहाँ मान्यज्यूहरूले समितिले कुरा उठाउँदै गर्दाखेरि म यहाँ भैरवमा हुँदै गर्दाखेरि मसँग 2-3 घन्टाको टाइम हुँदै गर्दाखेरि म त कमसेकम आएर भिजिट गरेर हेरेर त गएँ नि त।
किन तपाईँ उठान गर्नुहुन्न मुद्दा? सरकारलाई भन्नुहुन्न, प्रधानमन्त्रीलाई भन्नुहुन्न, तपाईँको मन्त्रीलाई भन्नुहुन्न, तपाईँ राज्य मन्त्री हो।
म त अब कमसेकम साथीहरूलाई ल ए साथी हो एकचोटि गएर तिमीहरू पनि हेरेर आऊ भन्न त सक्छु नि त, होइन? म एक्लैले उठाएर यो समस्याको समाधान होइन।
होइन, आइसकेको छ, उपसमिति गठन भइसकेको छ, सातबे लेखा समिति उपसमिति बनाइसकेको छ, भ्रष्टाचार भएको कुरा बाहिर आइसक्यो, प्रेम आलेले भनिसक्नु, प्रमाण दिइसक्नुभयो।
बकाइदा बकाइदा हो त्यही त। अब यो हो त्यही त। अब यो यदि के अरे उपसमिति गठन होइन, त्यो प्रदीप होइन, प्रदीप अधिकारीले के गर्नुपर्ने हो भन्ने कुरा त अब के अरे क्याबिनेटले डिसिजन गर्ला नि त, होइन?
होइन, प्रदीप अधिकारीलाई तपाईँले के गर्ने अब? तपाईँ त राज्य मन्त्री हो,
यो बकाइदा बकाइदा म के अरे होइन मेरो पार्टीले भनेको छ कि भनेको छैन भन्ने कुरा होइन कि जुन यथार्थ कुरा हो त्यो चिज मैले चाहिँ बताइदिने हो क्या।
तपाईँले भन्नुभएको छ मन्त्रीलाई, प्रधानमन्त्रीलाई, तपाईँको पार्टीले भनेको छ हटाउनको लागि?
राज्यको यो चिज चाहिँ यस्तो अवस्थामा छ, यो राज्यको यो चिज चाहिँ दोहन भएको छ भन्ने कुरा मैले बताइदिने हो। कार्यान्वयनको पाटोमा त के अरे सिङ्गो क्याबिनेट होला नि त, मभन्दा अगाडि के अरे पर्यटन मन्त्री हुनुहुन्छ होला नि त, होइन? उहाँलाई मैले बताइदिने हो कि तपाईँ फिल्डमा जानुभएको थियो कि जानुभएको छैन मन्त्रीज्यू, यो चिज चाहिँ भएको छ है, ल विचार गर्नुहोस् गएर, होइन?
होइन, के भएको छ तपाईँको भनाइ, के भएको छ?
यथार्थ कुरा के हो भनेपछि यो जुन अवस्थाको अहिले देखियो नि त, जुन चिज देखियो नि त, अब यो कति सय बिघा जग्गा हो, होइन?
400 बिघा जग्गा
अब बिचमा खोला छ, दायाँ बायाँ हामीले अब यो देखिरहेछौँ, होइन? तपाईँले पनि अघि देखिहाल्नुभयो, अघि नै त्यो भैँसीहरू दौड्न लागेको देखि नै हाल्नुभयो, होइन? अब यो जुन चिज देखियो यो चिज चाहिँ गएर बताउने हो। अब त्यसको लागि त क्याबिनेटमा होइन पक्काइदा ए बक्काइदा म सरकारमा भन्दा पनि म गएर मेरो मन्त्रीलाई यथार्थ यो छ है मन्त्रीज्यू, क्याबिनेटमा यो कुरा चाहिँ उठाउनुहोस् भनेर चाहिँ म क्याबिनेट जान पाउँदैन बक्काइदा भन्छु, किनकि म राज्य मन्त्री, म क्याबिनेट जान पाउँदैन, मैले मन्त्रीजीलाई भन्ने हो।
तपाईँले अब सरकारमा यसलाई एजेन्डा बनाएर छलफल गर्नुहुन्छ, तपाईँ मन्त्रीलाई भन्नुहुन्छ यो कुरा। देशमा कति भएको छ है भ्रष्टाचार है?
एकदम एकदम भ्रष्टाचार त एकदम धेरै नै छ सर।
किन यति धेरै भ्रष्टाचार भइरहेको छ? यसको कारणको बारेमा तपाईँ पनि त एउटा यहाँको स्थानीय बासिन्दा होइन, मलाई बताउनुहोस् त।
हजुर हजुर। अब यो खास सरकारको प्रशासन अलिकति, हाम्रो देशको प्रशासन सरकार अलिकति चुस्त दुरुस्त छैन सर। नियम कानुन त राम्रै बनेको छ, तर त्यो नियम कानुनलाई कसैले पनि फलो गरिरहेको छैन, त्यस लागू भइरहेको छैन होइन। कुनै कुराको अनुगमन हुँदैन राम्रोसँग। समिति बने पनि एउटा रिपोर्ट तयार हुन्छ तर कारवाही हुँदैन। त्यस कारणले गर्दा पनि अब जे छ जस्ता अवस्था जस्ताको त्यस्तै अझै बिग्रिँदै गइरहेछ।
होइन, किन अवस्था बिग्रिरहेको छ? किन भन्दाखेरि हामी करोडौँ अरबौँ रुपियाँले छ नि एयरपोर्टहरू बनाउँछौँ होइन, हाम्रो देशमा धेरै एयरपोर्ट बनाएको छ होइन, दुईवटा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो, तपाईँलाई थाहा छ।
हजुर
आज म भैरवा अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा गरिरहेको छु होइन, हामी आज बुद्ध जयन्तीको दिनमा छौँ, बुद्ध जयन्ती हामीले मनाइरहेको छौँ, तर पनि यति ठुलो दोहन बर्मलुट हेर्नुहोस् त,
हजुर हजुर, एकदम एकदम सरकार यो कस्तो भने सम्बन्धित निकाय त एकदम अब जिम्मेवार हुनपर्ने हो होइन। अब एयरपोर्ट जे प्रयोजनको लागि बनाएको हो त्यो एयरपोर्ट त राम्रोसँग सञ्चालन गरिदिनु पर्यो। यहाँको व्यापारी व्यवसायीहरू सबै पीडित छन् अहिले।
सबै पीडित छन् है, सबै व्यवसाय गर्ने मान्छेहरू पीडित छन्।
हजुर हजुर, यहाँ करोडौँ अर्बको लगानी गरेर अब।
यहाँको अवस्था के छ? यहाँ भ्रष्टाचार भएको आधार ठ्याक्कै बताउनुहोस् है तपाईँ, हामी लाइभमा छौँ।
यो वास्तवमै हामीले पनि यो मान्य प्रेम आलेले यो कुरा पोखरा विमानस्थलको कुरा उठाइसकेपछि हामीले पनि बल्ल यो विषयमा बल्ल जानकारी पायौँ र यो यथार्थ बुझ्दाखेरि यो अत्यन्तै यो देशको लागि अत्यन्तै यो गलत काम भएको महसुस भएको छ र यो अनावश्यक रूपमा यो आवश्यकतै नभएको यति धेरै जग्गा 400 बिघा भयो हुनेमा थप 400 बिघा यो अनावश्यक ढङ्गले बनिसकेको छ।
यति धेरै जग्गा किन? 400 बिघा जग्गामा त एयरपोर्ट बनिसक्यो, अब 400 बिघा जग्गा त खेर गयो सरकारको।
त्यही त यो भनेको एकदमै राज्यको विरुद्धमा, यो राज्य विरुद्धको अपराध हो। यो यस्तो यो काममा संलग्नहरू जो सुकैलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र यो जुन असुल उपर गर्नुपर्छ। यो जुन राज्यको जुन मुआवजाको नाममा कौडीको जग्गालाई चाहिने महँगोमा बेचेर जुन मुआवजा वितरण गरिएको छ यसको चाहिने सबै असुल उपर हुनुपर्छ भन्ने म भन्न चाहन्छु।
Thank you so much. अब तपाईँ पर्यटन क्षेत्रमा हुनुहुन्छ, हेर्नुहोस् हामी एउटा समीक्षामा छौँ, यहाँ भएको भ्रष्टाचारको कुरा। गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो, चलेन, अहिले प्लेन छैन, जहाज छैन, भैँसी चरिरहेको छ एयरपोर्टको जग्गामा भन्छु म, किनभने यो जग्गा पनि एयरपोर्टकै जग्गा हो, एयरपोर्टकै प्रयोजनको लागि किनेको जग्गामा यहाँ बाख्रा, खसी, भैँसी, राँगाहरू चरिरहेछन्, हिँडिरहेछन्, दौडिरहेछन् है, मतलबै छैन। किन यस्तो भइरहेको छ?
खै अब हामीलाई भन्दा त हजुरलाई थाहा हुन्छ पर्ने हो यो कुरा होइन, मलाई पनि थाहा थिएन। 4-5 दिनपछि हाम्रो मान्यज्यूबाट यो कुराहरू आउँदाखेरि हुन त यो बाटोबाट हामी गइरहेको थियौँ कि यहाँ मनमा त लागिरहेको थियो यता दक्षिणतिरको जमिन किन अकुपाई गर्यो होला भनेर, तर अब यस्तो किसिमको रहेछ भित्र बुझ्दै जाँदा आज हजुरहरूको टिमले पनि हेर्नुभयो, यो त चरम लापरवाही हो, चरम भ्रष्टाचार हो। अब यसमा जो जो संलग्न हुनुहुन्छ उहाँलाई एकदम जोसुकै, अब हजुर जस्तो मिडियाकर्मी, एकदम दमदार मिडियाकर्मी होइन, जसले देशले पनि सुन्छ, नेताहरूले पनि सुन्छ कि यो विषयवस्तुलाई एक त फ्लाइट नआइरहेर त्यत्तिकै क्षेत्रवासी एकदम दुखी छौँ होइन, त्यसमाथि पनि अब यत्रो भ्रष्टाचारका कुराहरू, यत्रो अनावश्यक जमिन अकुपाई गरेर यसरी कुराहरू आउँदाखेरि चाहिँ नै यो त एकदम नेसनल इस्यु नै लिएर बनाएर लिएर जानुपर्ने जस्तो लाग्छ मलाई।
जोसुकै होस् कारवाही हुनुपर्छ। अब तपाईँलाई थाहा छ गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा छ नि प्लेन चढ्न सक्ने आधार, चल्न सक्ने आधार, उड्न सक्ने आधार छ?
होइन, यसलाई म यसरी डिफाइन गरिदिन्छु।
ठ्याक्कै तपाईँ त यहाँको स्थानीय बासिन्दा,
मैले यो आजभन्दा लगभग 18 महिना अगाडि म काठमाडौँमा जाँदाखेरि, किन म एउटा आइटाको मेम्बर भएको हुनाले त मसँग इन्टरनेसनल एयरलाइन्सहरूको रिप्रेजेन्टेटिभहरूसँग जिएसएसँग भेट भइरहेको हुन्छ होइन, भैरवामा प्यासेन्जर छैन। त्यसपछि मैले के भने नाटाका साथीहरूलाई, म त्यसको संयोजक पनि, अन्तर्राष्ट्रिय हवाई समन्वय समितिको संयोजक भएर के रहेछ त भनेर, चितवनदेखि यता 4वटा प्रदेश पर्छ, हाराहारी कास्कीलाई छोएर हामीसँग प्यासेन्जर छैन भनेपछि योमा त यसमा केही छानबिन गर्नुपर्छ भनेर 3 महिना लगाएर हामी पश्चिमका साथीहरू मिडियाकर्मीहरूले पनि बहुत सहयोग गर्नु। त्यो डाटा आउँदाखेरि लगभग मोर देन 72% है। अब त्यसलाई अथेन्टिक कसरी गर्ने त भन्दाखेरि मैले अध्यागमन विभाग काठमाडौँसँग उहाँसँग मागेँ, मलाई वर्ष 2021 र 22 को दिनुहोस्, नम्बर अफ प्यासेन्जर कति गएको छ, किन चाहियो हजुरलाई। लगभग 1 महिना चाहिने लिङ्गरिङ गरेर पठाउनु भयो। त्यसपछि हामी श्रम विभागमा गयौँ, श्रम विभागलाई पनि मैले वर्ष 21-22 को माग्दाखेरि लगभग त्यो डाटासँग पुरै म्याच खायो। त्यसपछि हामी हाम्रो टिम प्रधानमन्त्रीदेखि लिएर एडिबीदेखि लिएर बोर्ड अफ एयरलाइन्स जिएसए सबैलाई दिएपछि एउटा सिनेरियो क्लियर भयो। आज मन्त्रीजीहरूले बोल्ने भनेको त्यो हामीले नै दिएको डाटा हो। र यसको साथसाथै म हजुरलाई एउटा अर्को कुरा पनि जानकारी गराइदिन्छु। हुन त फ्लाइट चलेको छैन, तर यो एउटा प्लेटफर्म भएको हुनाले
अनि कसरी चलाउने फ्लाइट यहाँ?
अब हेर्नुहोस्, अब यहाँ अब यसलाई चाहिने, अब हुन त आन्दोलन समिति हाम्रो छ होइन, आफ्नो गरिराख्नु भएको छ, तर मेरो बुझाइमा के सजिलो यसलाई चाहिँ नि सबभन्दा पहिला त यो त एकदम लावारिस छ के, ग्राउन्ड ह्यान्डलिङ भनेर आरएले भनिदिएर पुगेन के, यहाँ उपस्थित भएर के कसो छ सरो सामान सब मिलाएर एउटा फ्लाइट अपरेटिङको लागि जे जे चिज चाहिने हो गर्नु पर्यो।
ठ्याक्कै तपाईँसँग भएको आइडिया
अब त हजुरलाई एउटा म चाहिँ सानो सम्झना दिन चाहन्छु। 2 वर्ष अगाडि एउटा चरा ठोकिएको थियो यहाँनिर जजिरा एयरलाइन्सको, 72 घन्टा ग्राउन्डेड भयो त्यहाँनिर है। त्यसपछि उहीँ कुवेतबाट फ्लाइट इन्जिनियरहरू बोलाएर टेक्निसियन बोलाएर गयो। भनेपछि एउटा भारी भरकम प्लेन त्यत्तिकै आइरहेछ कि यहाँनिर कोही छैन त्यसलाई हेरेकदेख गर्ने, उसको 2-4 जना मान्छे छन् जिएसएका, उसैले सामानहरू सारिदिने, यताउता गरिदिने, चेक इन गरिदिने, त्यति छ कि। अब तपाईँ भन्नुहोस्, एउटा विदेशबाट उडेको जहाज यहाँ आएर यस्तो बेवारिसे तरिकामा टेक्निकल चिज फल्ट हुनसक्छ नि त, त्यो मेन टाइममा त्यो केही टेक्निकल फल्ट आयो भने जिम्मेवारी कसले लिने होइन, ती त्यस्ता घटनाहरू त हुन सक्छन्। त्यो कारणले सबभन्दा पहिलो सुरु त ग्राउन्ड ह्यान्डलिङ आरएलले अब होइन कि उपस्थित हुन पऱ्यो क्या, यहाँ जे जति मिलाउन पर्ने व्यवस्था सब मिलाउन पर्ने पहिलो नम्बर त्यो। र दोस्रो यो मैले इजी स्टेप बताइरहेको के, यो गर्न सकिने कुराहरू किन गर्न सक्ने।
गर्न सकिने, जहाज उडाउन सक्ने उपाय।
दोस्रो मैले के भनिरहेको छु, अहिले सङ्घीयतामा स्रोतको बाँडफाँड त हुन पऱ्यो नि त। पहिला हामीसँग म त 27 वर्ष भयो हेर्नुहोस्, यही नेपाल एयरलाइन्सको टिकट बेच्दा बेच्दा आज 52 वर्षको भइसक्यो होइन। यही दुईवटा खटारा जहाज थियो, हजुरलाई पनि याद छ। आज दुईको ठाउँमा 4वटा जहाज छ के, एउटा जहाज यहाँ नदिने त, एउटा जहाज दिने बित्तिकै के हुन्छ उहाँहरूको नेपाल यस होइन, त्यो जहाज दिने बित्तिकै उनीहरूको रेस्पोन्सिबिलिटी बढ्न थाल्छ।
नेपाल एयरलाइन्स एउटा जहाज यहाँ दियो भने सुचारू हुन्छ उडान।
अब यहाँ अल्पत्र त पार्न भएन, चाहियो सबै म्यानेजमेन्टको टिमहरू आउँछ, फ्लाइट इन्जिनियर आउँछ, भोलि साइनस हजुरको कुनै पनि फ्लाइट आउँदा टेक्निकल फल्ट उठ्दाखेरि त्यसको पार्ट पूर्जाहरूको व्यवस्थापन होला, धेरै कुरा आउनु थाल्छ कि त्यसले एउटा वातावरणमा अलगै मोड लिएर जान्छ भनेर मलाई जहाँसम्म लाग्छ सबभन्दा पहिला अब अविलम्ब चाहिने यो ग्राउन्ड ह्यान्डलिङ मुखले भनेर होइन, यहाँ उपस्थिति जनाउन पर्यो र एउटा जहाज चाहिने यो क्षेत्रमा दिनु पर्यो। यहाँबाट गरेपछि निजी कम्पनी, बाँकी निजी कम्पनीलाई सेक्युरिटी चाहियो, प्यासेन्जर त यत्रो ठुलो फ्लो छ, त्यो सबै चाहिने मिट गरिरहेपछि अब यहाँ चाहिने आरेको हाम्रो ग्राउन्ड ह्यान्डलिङका सर व्यवस्थापन भएपछि निजी कम्पनी आफै आउँछ, कुनै टाउको दुखाइ छैन जस्तो मलाई लाग्छ।
Thank you so much, एकदम राम्रो कुरा ल्याउनु भयो तपाईँले। आदरणीय दर्शक, हामी देखाइराखेका छौँ र यतिखेर हेर्नुहोस् है, यहाँ गाई भैँसी खसी बाख्रा चरिराखेको छ एयरपोर्टमा। एयरपोर्टको जग्गा 400 बिघा जग्गा यस्तो अल्पत्र परेको छ। हेर्नुहोस् यहाँ बिचमा खोला छ, यहाँ माछा मारिरहेका छन् मान्छेहरूले, यहाँ वस्तुहरू चरिरहेको छ। तपाईँलाई हामीले भैँसी चरेको देखायौँ। हेर्नुहोस् यो जग्गा यति ठुलो चाहिँ जग्गा, यति धेरै जग्गा आज किन दुरुपयोग भयो? धेरै अनियमितता भएको छ यहाँ,
अनियमितता त अब हामीले हेर्दा सरसर्ती साधारणतया देखिन्छ होइन, यो कुरो देखिन्छ।
देखिन त अनियमित भएको।
तर अब यो किन्दा बखतको यो कुन सरकार हुँदाखेरि यो गरे हो काम होइन, उसले पनि अब हुन त समिति
तपाईँको पार्टी पनि त अहिले सरकारमा छ नि,
होइन, छ समिति सरकारमा छ पार्टी, त्यही भएर त उहाँ चाहिँ नि अनुगमनमा आउनुभयो। अर्को मन्त्रीज्यू आउनु भएन नि, किन
मन्त्री आउनुभयो, बद्री पाण्डे आउनु भएन,
किन आउनु भएन म भन्दैछु, त्यही त हो म भन्दैछु।
किन आउनु भएन भन्नुहोस्
उहाँ चाहिँ नि नेकपा एमाले र काङ्ग्रेसबाट जो जति मन्त्रीहरू हुनुहुन्छ, जो जति सांसदहरू हुनुहुन्छ, उहाँहरू के अरे बटालियन हो कि एउटा त्यो चाहिँ सेना जस्तै के, जुन चाहिँ नि मेन चाहिँ नि कमान्डरले भनिदिएपछि त्यही बोल्ने हो, त्यति मात्रै बोल्ने हो। उहाँ हाम्रो पार्टीबाट भएर आउनु भएको उहाँ, यसरी हजुरले बुझिदिन पर्यो र यो चाहिँ देखाइदिन पर्यो यो कुरा। र अबका आउने
होइन, हामी देखाउँछौँ, हामी अहिले लाइभमा हुनुहोस् त,
दिनहरूमा फेरि पनि जनताले गल्ती नगरोस्, मैले भन्न चाहन्छु यो टेलिभिजनबाट तपाईँको जनताले अब फेरि पनि त्यही पुरानै ढर्राका काङ्ग्रेस र एमालेबाट जिताएर फेरि पनि यस्तै यस्तै गल्ती नगरोस् भन्न खोजेँ मैले।
जनताले गल्ती नगर्नु।
त्यही भएर हामी पनि नेता हो, म पनि क्षेत्र नम्बर 1बाट उठेको थिएँ, 14,000 मत मेरो पनि आएको थियो, आउनु भएको थियो हजुर, हो 14,000 म पनि।
म गएको थिएँ तपाईँको क्षेत्रमा, लाइभ गरेर होइन अरुणजी,
तर चाहिँ नि अब हामी बोल्ने मान्छेलाई सदनमा जान दिएन, सदनमा जान दिएन।
अब तपाईँ बोल्नुहोस्, यो एजेन्डा राख्नुहोस्, तपाईँको पार्टीको मन्त्री यहाँ हुनुहुन्छ,
एउटा सुन्नुहोस्, अब म भन्दैछु, अब म भन्दैछु चाहिँ नि यो एयरपोर्ट किन चले छैन त? कसले बोल्दिने त त्यहाँ?
किन चलेन?
एकजना मन्त्रीले एभाइलेबल हुँदैन त्यहाँ, सारा चाहिँ नि सांसदहरू गएर कुरा उठाउनु पर्यो अब भोलिका दिनमा गएर। त ती सांसदहरू यहाँ रूपन्देही जिल्लाबाट को छ त? यहाँ सबै त्यही छन्, काङ्ग्रेस एमालेबाट छन्, कसले बोल्दिने त यहाँ? त्यही भएर यहाँ रूपन्देही जिल्लाका मैले सबै सम्पूर्ण चाहिँ साथीहरूलाई भन्न चाहन्छु, यहाँका जनताहरूलाई भन्न चाहन्छु, अब नयाँ मान्छे चुनो, गयो अब काङ्ग्रेस र एमालेका दिनहरू। त्यसरी चाहिँ बल्ल चाहिँ यो सञ्चालनमा आउँछ। यहाँ त ठुलो लगानी भएको छ हजुरको।
यतिखेर यो विषयवस्तुमा गहिराइमा गएर अध्ययन गरेर लेख्ने एकजना पत्रकार हुन्छ सुबोध महतोजी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद। खास गरेर वास्तविकता के हो भने, यो के हो भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दाखेरि यसको 806 बिघा जग्गा रहेको छ, 806 बिघा, जस अन्तर्गत अहिले भन्नुहुन्छ भने काठमाडौँ विमानस्थलभन्दा 2 गुणा बढी र पोखरा इन्टरनेसनल एयरपोर्टभन्दा 3 गुणाभन्दा बढी जग्गा यो ठाउँमा विमानस्थल बनाउनको लागि यो ठाउँमा लियो।
वास्तविकता के हो यसको, यो जग्गाको, यो बारको
तर यहाँ हेर्दाखेरि जुन एयरपोर्टको दक्षिणतर्फको जुन रोड रहेछ त्यसभन्दा यतापट्टि तपाईँको 350देखि 400 बिघा जग्गा जुन के छ भने जस्ट कमिसन भ्रष्टाचार गर्नको लागि लिएको देखिन्छ।
भ्रष्टाचार गर्नको लागि लिएको देखिन्छ,
भ्रष्टाचार गर्नैको लागि, कानुनी रूपमा भ्रष्टाचार गर्नैको लागि लिएको यहाँ यो जग्गा हो। र यसमा हामीले विगत लामो समयदेखि यसमा अध्ययन अनुसन्धान गर्दाखेरि के देखियो भनेर भन्दाखेरि ठ्याक्कै यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको जुन रनवे रहेछ त्यो रनवेदेखि 3 किलोमिटरको दूरीमा यो के छ भने नेपाल भारतको सिमाना पर्छ र हामी यो जुन ठाउँमा अहिले उभिरहेछौँ यो ठाउँबाट 900 मिटरको दूरीमा नेपाल भारतको सिमाना पर्छ। भनेपछि यो खोलाको जग्गा र सिमानामा रहेको जग्गा जुन लिएको छ 300 350 बिघा जग्गा जुन लिएको छ यो ठाउँमा 150देखि 200 बिघा र यसभन्दा पूर्वतर्फ पनि त्यहाँ 150देखि 200 बिघा जुन जग्गा लिएको छ त्यो जग्गा कागजी रूपमा भ्रष्टाचार गर्नको लागि, कमिसन खानको लागि लिएको।
कति कमिसन खायो होला अनुमान गर्दाखेरि?
अब यस्ता हामी हेर्दाखेरि तपाईँको 13 अर्ब जतिको मुआब्जा, 13 अर्ब जति मुआब्जा वितरणको क्रममा 13 अर्ब जतिको भ्रष्टाचार भएको हाम्रो रिपोर्टहरूले देखाउँछ।
13 अर्ब जतिको मुआवजामा
र यो एक एक कुराहरू प्रमाणित कुराहरू हुन्, किनभने
होइन। प्राइम टाइम टेलिभिजनले यसबारेमा अनुसन्धान गर्यो होइन, समाचार सम्प्रेषण पनि गर्यो, हामीले लेख्यौँ पनि, दिपक अर्यालजीहरू, हाम्रो निरज तामाङहरू यहाँ आएर पनि रिपोर्टिङ गर्नुभयो। यहाँ भ्रष्टाचार भएको छ भन्ने कुरा प्रमाणित भयो।
भ्रष्टाचार भएको छ भने प्रमाणित यहाँ हाक्काहाक्की आँखाले देख्दाखेरि, नाङ्गो आँखाले देख्दाखेरि जुन ठाउँमा रोड जुन छ त्यो रोडभन्दा दक्षिणतर्फको भागमा आउँदाखेरि नाङ्गो आँखाले देख्दाखेरि यो 400 बिघा जग्गाको कुनै उपयोगितै छैन। अब यसमा भ्रष्टाचार भएको छैन भनेर लुकाउन सक्ने आधार छैन। तर संसदीय समितिले के गर्यो भनेर भन्दाखेरि यसभन्दा अगाडि जुन संसदीय समिति बनाएको त्यो एयरपोर्ट ठिकठाक छ भनेर भनिरहेछ र एयरपोर्टमा के पनि भएको छैन भनेर भनेपछि संसदीय समिति जो जो मान्छेहरू यस एयरपोर्टमा यो जग्गा खरिद गर्नका लागि सिग्नेचर गरेका मान्छेहरू छन् उसको नेतृत्वमा संसदीय छानबिन समिति बनाइयो र ती प्रतिवेदन के छ, हामीले पनि प्रतिवेदन होइन त्यो नाम यसो हेर्नु न, तपाईँ थाहा पाइहाल्नुहुन्छ। ती मान्छेको नेतृत्वमा छानबिन समिति बन्यो र त्यही मान्छेले प्रतिवेदनमा के छ भने ठिक छ, हुन त प्रतिवेदन बाहिर आएको छैन तर प्रतिवेदनमा ठिकठाक छ भनेर उल्लेख गरेको छ। त्यही कारणले समितिमै विवाद भयो र अहिले संयोजकबाट रिजा के छ भने संयोजकमा नबस्ने भन्ने कुरा पनि आएको छ। र ती मान्छेहरूले अनुसन्धान गर्दा यसको रिपोर्ट कस्तो आउँछ, यो कहिले यो बाहिर आउँदैन। र त्यसको अहिले भन्ने हो भने खासमा एयरपोर्ट अब यसमा हेर्दाखेरि दुई तिनवटा कुरा छ। हामीले भन्दाखेरि के देख्यौँ भनेर भन्दाखेरि नेपाल भारतको सिमानामा जुन यो एयरपोर्ट बनाएको छ, छिमेकीसँग नसोधेर एकपटक नसोधेर बनाउनु हाम्रो कति बुद्धिमानी थियो।
भारतलाई नसोधी बनाइएको,
भारतलाई नसोधी बनाउँदाखेरि एयरपोर्ट जुन यहाँ हेर्दाखेरि तपाईँको 300 250देखि 300 किलोमिटरको दूरीमा छ र एयर स्पेस नेपाल इन्डियाको एयर स्पेस भन्नुहुन्छ 4देखि 5 किलोमिटरको भूभाग एयर स्पेस उतातिरको ओगटिन्छ। भनेपछि त उसको जस्तो हामी घर बनाउँदाखेरि तपाईँको घर बनाउँदाखेरि चारैतिरको चार किला प्रमाणित गर्नुपर्छ नि त, त्यस्तै यो ठाउँमा पनि त गर्नुपर्थ्यो होला नि त। दुई देशको आकाशको कुरा हो, सिमानाको कुरा हो, सबै कुरा। अब के छ भनेर यो हेर्नु न, यहाँ यो वाल यतापट्टि लगाएको छन्, यो कमसल खालको काम गरेको छ भने यो मजासँग देखिन्छ कि यो भागमा यतापट्टिको। अब यो तार जाली लगाउनु पर्ने आवश्यकता थियो छैन नि त यो ठाउँमा। अब यो यतापट्टि यो खोला जसरी यो खोलामा अहिले भैँसी चर्ने, बाख्रा चराउने, गौचरणको रूपमा परित कतिले माछा मारिरहेछ, त्यो सबै छ नि त। त्यो कारणले गर्दाखेरि यसको उपयोगिता नै छैन यो ठाउँमा र उपयोगिता नै छैन। र मुख्य रूपमा के हो भने सरकारले यसको बारेमा सत्य तथ्य के हो, जस्तो आवश्यकता भन्दा हामीले भन्दाखेरि तपाईँको 400 बिघाभन्दा 400-500 बिघा अधिक 806 बिघा जग्गा छ, झन्डै 400-500 बिघामा यो एयरपोर्ट बन्न सक्थ्यो भनेर भन्दाखेरि 350देखि 400 बिघा बढी जग्गा रहेको छ। र त्यो भनेको करप्सन गर्नको लागि। र हामीले निकालेको निष्कर्ष के हो भनेर भन्दाखेरि कागजी रूपमा सबै प्रक्रिया मुआब्जा वितरण गर्दाखेरि, मुआब्जा कित्ता काट गर्दाखेरि जुन सडक छोएको बाटो थिएन त्यसलाई कागजमा सडक छोएको देखाएर बढी मुआब्जा, दोब्बरभन्दा बढी मुआब्जा दियो। सामान्यतया के छ भने घाममा सुकाउने, बोलीचालीको भाषामा भन्ने हो भने घाममा सुकाउने नक्सा र अहिले जुन एयरपोर्टको नाममा गइसकेको छ मुआब्जा वितरण गर्दाखेरिको दुईटै नक्सा जुन छ त्यो नक्सा दुईटा म्याच गर्दाखेरि के देखिन्छ भने एयरपोर्ट बन्नुभन्दा अगाडि यो बाटो यहाँ रोड थिएन, तर एयरपोर्ट बनिसकेपछि मुआब्जा वितरण गर्ने क्रममा यो ठाउँमा रोड काटिएको देखा भने कागजी रूपमा के छ भने तपाईँको नक्सा काट्यो, कागजी रूपमा नक्सा किता काट गर्यो, रोडमा छोएको देखाएर बढी मुआब्जा वितरण भनेपछि सेटिङमा तत्कालीन अवस्थामा भन्ने हो भने प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा समिति बन्न मुआब्जा वितरण समिति हुन्छ। प्रमुख जिल्ला अधिकारी, मालपोत कार्यालय, नापी कार्यालय र नेपाल नागरिक उड्डयन प्राधिकरण र स्थानीय राजनैतिक दलका प्रतिनिधि, यी 5वटाको सेटिङमा भएको यो 13 अर्बको करप्सन भएको रहेछ यो एयरपोर्टमा। र अहिले पनि हामी त्यो कुरा के छ भने प्रमाणै ल्याउनु पर्दैन कि यो एयरपोर्ट होइन, प्रमाण त यो एयरपोर्टभन्दा दक्षिणतर्फ आएको जुन रोड छ, रोडबाट दक्षिणतर्फ हेर्दाखेरि प्रमाण पाइन्छ यतातिर, होइन?
प्रमाण चाहियो भनेको छ नि त।
ल धन्यवाद। ल प्रमाणित कुरा हो, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ल हस्। ल
हामी लगातार बहस गर्नेछौँ, देखाउनेछौँ यो जग्गा किन यसरी दुरुपयोग भयो, यो जग्गामा किन यसरी चलखेल भयो, यो जग्गा किन यसरी खरिद गरियो, काम नलाग्ने जग्गा 400 बिघा जग्गा। अब सरकारले के गर्छ त? सरकार के मौन रहन्छ, चुप लागेर बस्छ? नागरिक उड्डयन प्राधिकरणले जवाब दिनु पर्दैन, सरकारले, पर्यटन मन्त्रीले, प्रधानमन्त्रीले जवाब दिनु पर्दैन? हामी लगातार बहसमा छौँ, देखाउनेछौँ। आज हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको बारेमा, यहाँ भएको अनियमितताको बारेमा, यहाँ भएको भ्रष्टाचारको बारेमा हामी चिरफार गरिराखेका छौँ र हामी भन्ने छौँ अब देश बनाउने एउटा अभियानमा लागौँ र आज हामी खोतल्दैछौँ यहाँको भित्री कुरा, वास्तविकता के हो हामी।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
स्काइवर्थ, घरमा सबैको प्यारो।
डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Almira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मी कुल।